प्रेमी हो तिमी, मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ आउनु छिटो, मम्मी उही हुनुहुन्छ भनेर भने मलाई घर घर कुट्नुहुन्छ है।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन, अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु।
र अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? बिचैमा आउनु भएको छ होइन?
यस्तो छ, मैले त्यो पोस्टर पाइसकेपछि चाहिँ माथि चाहिँ जन्ते बाख्रो चलचित्रमा सानो भूमिका निर्वाह गर्ने मौका पाएको छु भनेर भनिसकेपछि सानो भूमिका भनेर त्यसलाई चाहिँ अलग ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, केही मन नपरेको मन नपरेर भने होइन, जति रोल छ त्यो अलि हम्बल हुन खोजेको होइन, सानो रोल गरेको छु मैले यसमा भनेर भन्न खोजेको, यहाँ अर्कै तरिकाले लिइदियो, अरू त खास केही होइन। डाइरेक्टरले पनि मलाई फोन गर्छ के भयो यहाँ त धेरै प्रश्नहरू आइरहेको छ त भन्नु, प्रड्युसर पनि केही छ सर तपाईँलाई भनेर भन्नुभयो, त्यो केही पनि छैन खासै, त्यो केही त्यस्तो समस्या त केही पनि थिएन।
केही छैन।
रोल सानो ठुलो भन्ने हुन्छ र? रोल सानो ठुलो भन्ने हुन्छ तपाईँलाई लाग्छ? एक सिन खेल्ने पनि महत्त्वपूर्ण हुन्छ। प्रदीप भारद्वाजले भन्नुहुन्छ कथामा स्क्रिन प्लेमा एक सिनको कति महत्त्व हुन्छ भनेर, सानो ठुलो हुन्छ हुन्न प्रदीपजीले भन्नु?
यो प्रदीपजी म सकिनँ, म भर्खर आएको छु।
एक सिन खेल्ने कलाकारको पनि तपाईँको स्क्रिन प्लेमा उत्तिकै महत्त्व रहला होइन, सानो भूमिका भन्ने हुन्छ हुन्न?
भूमिका त सानो र ठुलो भइहाल्छ नि, महत्त्व चाहिँ बराबर हो, भूमिका सानो ठुलो होला त्यो लेन्थको हिसाबले।
खै आवाजै आएन।
लेन्थ के मैले बोलेको नसुनेको कि अब अहिले सुनियो? त्यो त अब मतलब लेन्थको हिसाबले सानो ठुलो भन्ने चाहिँ होला, तर हुन्छ त्यो लेन्थको हिसाबले, भूमिकाको हिसाबले त सबै भूमिका हुन्छ।
उहाँले चाहिँ कसरी लिनुहुन्छ? आशिषजी चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
आशिषजीले चाहिँ कसरी लिनुहुन्छ?
त्यो उहाँले नै भन्नुहुन्छ।
होइन, यो स्क्रिप्ट पढेरै राम्रो लागेर त्यो पात्रमा चाहिँ आफू देखेर सबै चिज सम्झौता अनुसार नै गरे हो। त्यसमा जति सिन थियो स्क्रिप्टमा त्योभन्दा बढी नै छ होला, एक दुईवटा कम चाहिँ छैन। सो राम्रै छ भनौँ न, त्यस्तो ऊ छैन होइन। मेरो भूमिका जति छ म त्यससँग चाहिँ सन्तुष्ट छु एकदम।
मात्र पोस्टरसित अलिकति
हजुर हजुर,
असन्तुष्ट हो तपाईँ? भूमिकासित सन्तुष्ट, पोस्टरसित चाहिँ अलिकति
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन, बरु अलिअलि भोक लागिरहेछ अहिले। त्यो अब सोधि नै हालेपछि केही खानु पाऊँ भन्ने हो होइन, होइन भने त केही छैन।
आशिषजीले जन्ते बाख्रा खानुहुन्छ कि खुवाउनुहुन्छ त?
कहाँ रियल लाइफमा कि रिल लाइफ?
खै छैन।
फिल्ममा नै, रिलमा।
रिलमा त्यो त जेठ 23 गते त्यही भन्दै भने त फेरि
हजुर।
अब
डाइरेक्टरको नाम।
अर्को कुरामा जाऊँ न। जस्तो यो फिल्मको रिलिज डेट सुरुमा एउटा आयो होइन, अनि फेरि त्यस पछाडि अर्को आयो, अनि फेरि अर्को आयो के, तीन पटक चाहिँ परिवर्तन भयो होइन। पुरानो कन्टेन्टहरूमा पनि त्यो पुरानो डेटको चाहिँ यो थम्बनेल्सहरू अझै पनि छ के, त्यसमा त्यो चेन्ज पनि भएको छैन होइन। यस्तो खालको विरोधाभास निर्णय किन भयो तपाईँहरूबाट? त्यो कन्फिडेन्ट किन रहेन होइन? स्मार्ट मुभ एकचोटिलाई भइन्छ होला, दुई पटक तिन पटकसम्म किन यस्तो खालको स्मार्ट मुभ गर्नुभएको हो? के कारणले हो? आफै आफ्नै प्रोडक्टमाथि कन्फिडेन्ट नभएर हो कि डाइरेक्टर चाहिँ अहिले टेलिभिजन सोहरूमा बढी व्यस्त भएर हो?
यो टेलिभिजन सोमा व्यस्त भएर चाहिँ होइन। पहिला सुरु हामीले हाम्रो डिस्ट्रिब्युटरसँग पनि सबै सल्लाह गरेर डेट फाइनल गरेर 23 गतिको डेट नै राखेका थियौँ होइन। त्यसपछि आइसकेपछि चाहिँ अनि हाम्रो टिममा एकदम जोस जागर एकदम बढ्यो, होइन अगाडि नै ल्याउनु पऱ्यो, अगाडि नै ल्याउनु पऱ्यो, सबैजना उफ्रिन थाले। अनि त्यो भइसकेपछि ठिक छ त, अनि मलाई प्रेसर आयो, हामीले 9 गते नै रिलिज गर्न सकिन्छ कि सकिँदैन, एज अ फिल्म कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा आयो। अनि त्यो भइसकेपछि त्यो सक्नु त सकिहालिन्छ, नसक्ने कुरा के पनि छैन भन्ने कुरा भयो। अनि सबै चिजको त्यो उहाँहरूले अब डिस्ट्रिब्युटर प्रोड्युसरदेखि लिएर आएर होल टिम बसेर चाहिँ ल ठिकै छ, त्यसो भए 9 गते नै ल्याउनु त भन्ने कुरा आयो होइन। त्यसपछि हामीले 9 गतेमा सार्यौँ। 9 गतेमा सारिसकेपछि अब किन जुन डेटमा ल्याए पनि सोलो रिलिज भन्ने पाइँदै पाइँदैन। तपाईँहरूलाई थाहा छ कि नेपाली फिल्महरू अहिले यति बेसी बन्न थालेको छ, सो हरेक हप्तामा मिनिमम पनि दुईवटा त रिलिज भइ नै रहेको हुन्छ नेपाली फिल्म नै होइन। त्यसमाथि आएपछि हिन्दी फिल्म छँदैछ, अङ्ग्रेजी फिल्म छँदैछ, त्यो कम्पिटिसन छँदैछ। तर सोलो रिलिज पाउँदैमा चाहिँ फिल्मको व्यापार राम्रो हुने र एकदमै 3-4वटा फिल्मसम्म आउँदाखेरि चाहिँ फिल्मको व्यापार राम्रो नहुने भन्ने चाहिँ हुँदैन।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ल ठिकै छ नि त, सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो होइन, किन यसो सानो एउटा डेट फिक्स गरिसक्नु भएको थियो तपाईँहरूले, सो त्यो खालको हिसाबबाट चाहिँ होइन त्यो आफ्नो ओरिजिनल उसमै नै बस्नुहोस् न भन्ने कुराहरू अब रिक्वेस्टहरू आयो धेरै फिल्महरूकोबाट। अनि त्यो भइसकेपछि फेरि हामी सल्लाह गऱ्यौँ, किन अब इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातले मालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not. अनि कुराहरू आयो, सुझावहरू आयो, गाली पनि गरे कतिले होइन, एकचोटि डेट चेन्ज गरेपछि फेरि डेट चेन्ज यताउता त्यो नगरेर फिल्मलाई असर पर्छ भन्ने कुरा पनि आयो होइन। अनि हामीले चाहिँ के भन्यो भने अब फिल्मलाई असर पर्ने भन्दा पनि फिल्म नै बोल्ने हो होइन। सोलो रिलिज एउटा फिल्म सोलो रिलिजमा छ, तर त्यो दर्शकहरूसँग कनेक्ट भएन र दर्शकहरूले रुचाएनन् भने त्यो एक दिनमा अहिले त पहिला जस्तो पनि होइन नि त, पानी पनि माग्दैन, पोस्टर छापेको पैसा धरी पनि आउँदैन, त्यो खालको सिचुएसन छ अहिले फिल्म भनेको। दर्शकलाई मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने फुस। त्यो तपाईँहरूले अब मैले भनिराख्नु पर्दैन, हजुरहरूले देखि नै राख्नु भएको उदाहरणहरू टन्नै छन् होइन। सो त्यो कारणले गर्दाखेरि रिलिज डेटले केही फरक पर्दैन, हाम्रो कर्तव्य हामीले गरेका छौँ र त्यही कर्तव्य अनुसार यदि फल राम्रोसँग पाइयो भने पाइन्छ, पाएन भने हाम्रो एउटा कोसिस थियो होइन, प्रयास थियो, त्यसबाट सिकेर फेरि अर्को प्रयास फेरि गर्नेछौँ भन्ने खालको हिसाबमा हाम्रो सल्लाह भइसकेपछि फेरि हामी ब्याक टु हाम्रो ओरिजिनल डेटमा आयौँ भने मतलब टेक्निकली 3 चोटिको तपाईँको कुरा हो, तर टेक्निकली चाहिँ हामी एकचोटि नै हो, अगाडि रिभर्स के अरे रिभर्स गियर पछाडि गएर ब्याक टु ओरिजिनल आएको जस्तो भन्दा पनि हामी चाहिँ अगाडि आयौँ, फेरि ब्याक टु हाम्रो ओरिजिनल डेटमै नै गयौँ। खास त्यो हो, त्यो कारणले कन्फ्युजन भएको हो। तर त्यसमा हाम्रो टेक्निकलिटी इस्युजहरू अरू कुनै इस्युको कारणले चाहिँ हामीले सारेका होइनौँ। साथीभाइहरूलाई नै हेल्प गर्ने एउटा हुन्छ नि मनसाय लिएर मिलेर जाउँ। इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री, त्यसै यत्रो सानो छ, त्यो सानो इन्डस्ट्रीमा किन कोलाहल मचाउने होइन, सबैजना मिलेर नै जाउँ भन्ने हाम्रो धारणा भएर हामीले डेट सारेका हौँ।
मेरो अब डाक्टर साहब तपाईँले अघि भनिहाल्नुभयो कोसिस हो, भयो भने ठिक छ, नभए भने फेरि गरौँला। पहिला पहिला पनि तपाईँका कोसिसहरू धेरै आए। अब निर्माताले के भन्नुहुन्छ, कोसिसमा यत्रो करोडौँ रुपियाँ चाहिँ उहाँले फेरि कोसिस गर्ने समस्या आउँछ कि आउँदैन, कसरी उहाँले अगाडि जानुहुन्छ, उहाँको लागि कति असर पर्छ तपाईँको कोसिसले निर्माताज्यूलाई?
उहाँको
डाक्टर साहबको कोसिसले तपाईँलाई कतिको असर गर्छ, कति करोडको समस्या हुन्छ?
होइन, कोसिस लड्यो भन्दैमा त्यो हिँड्न छोड्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि प्रयास गर्दै जाँदाखेरि लडिन्छ पनि, उठिन्छ पनि, पछि फेरि अब दौडिन पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि कोसिसलाई छोड्नु हुँदैन। कोसिस शब्दमै आफैमा एउटा चाहिँ नि धेरै राम्रो शब्द हो। त्यो कारणले गर्दाखेरि उहाँले भनेको कोसिस हामीले भरपुर लगाएको यो मुभीमा सबै टिमले, सबै टेक्निकल टिमदेखि लिएर हाम्रो कलाकार सबै होल टिमले चाहिँ नि कोसिस नै गरेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि राम्रो हुनेमा चाहिँ नि मैले चाहिँ एकदमै विश्वस्त छु। त्यो कारणले गर्दा लगानी चाहिँ डुब्ला भनेर चाहिँ मुभी बनाएको होइन, केही राम्रो होला भनेर बनाएको। र त्यसमाथि पनि यो मुभीमा हामीले चाहिँ जस्तो कि कमेडी, अघि उहाँले भने जस्तो लभ स्टोरीदेखि लिएर इमोसन्सहरू हामी तिनटै पार्टलाई चाहिँ हामीले राखेका छौँ। जसरी हामीले शिवजीलाई त्रिमूर्ति भन्छौँ, तिनवटा बेसमा चाहिँ जे चिज पनि अडाउन चाहिँ सजिलो हुन्छ, त्यही नै फर्मुला हामीले अप्नाएका छौँ। अवश्य पनि राम्रो हुन्छ, किनभने अब जे चिजलाई पनि अडाउन तिनवटा चाहिँ एकदमै के भन्छ त्यसलाई, एकदम त्यसले सहायता चाहिँ भरपुर एउटा बलियो एउटा चाहिँ आधार बन्छ। त्यस्तै गरी हाम्रो मुभीको लागि पनि यो तिनवटा कुराको एकदम आधार छ। र कोसिस डेफिनेटली हजुरले भने जस्तै कोसिस हामीले गरेका छौँ र कोसिस गरि नै रहनेछ। त्यही नै मेरो एन्सर।
अहिलेकै प्रश्नमा जोडिहाल्छु ल, त्यो बाँकी छ क्या अलिकति। जस्तो आसिफ सर, यत्रो वर्ष हो तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, हिजो टेलिभिजनदेखि म्युजिक भिडियोदेखि लिएर फिल्म समेत बनाउनु भयो र खेल्नु पनि भयो कि। तपाईँको सबैभन्दा ठुलो भोक भनेको मैले यत्रो वर्षदेखि मिडियामा लागेको 14 वर्षदेखि वाच गरिरहेको भनेको तपाईँलाई फिल्मको पर्दामा जम्नु छ के होइन। एकदम कम फिल्म छ नि त तपाईँको हातमा। गरिमाजी भर्खर आउँदै हुनुहुन्छ, welcome गरिरहेछ इन्डस्ट्रीले, अनि प्रोड्युसरको टिमले डिरेक्टरको टिमले चाहिँ यो डेट भनेर अनाउन्स गर्छ, तपाईँहरूको एउटा तयारी हुन्छ होला पुरा, अब आउँछु होइन, मिडियामा छाउँछु, बोल्छु, इन्टरभ्यू गर्छु, फिल्मको कुरा गर्छु भन्ने सोच हुन्छ नि त। अनि फेरि भ्याट्टै रिलिज डेट चेन्ज हुन्छ क्या। त्यस्तो बेलामा के हुँदो रहेछ एउटा कलाकार भएको नाताले दुवैजनालाई प्रश्न, डेट चेन्जको हिसाबले के?
अब यो बाहिर हेर्दाखेरि त भ्याट्टा भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाहको अनुसार गरे हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यसले केही पनि समस्या पारेको हुँदैन, किनभने पूर्व तयारी हुन्छ। जस्तो आज यहाँ आउनको लागि पूर्व तयारी भए जस्तै कुनै पनि डेट अनुसारको हाम्रो आफ्नो तयारी चाहिँ छ, होइन त सन्तोष सर? कि अर्को पनि ग्रुप छ मेरो, म राखेर राखेको छैन, त्यही छ त्यसमा।
मलाई पनि त्यही हो। मलाई चाहिँ बरु जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स, अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्कियो जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ। म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ, अनि त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।
सानो मनिषा,
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन, म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भन्दैन, त्यति गरेपछि पापड बेल्नै पर्दैन, त त्यस्तो दुःख गर्नु पर्दैन। त्यस्तो त ठ्याक्कै गनेकै छैन है। अब त्यो चाहिँ एकचोटि म घर गएर गनेर अनि म भन्छु। त्यस्तो छैन, त्यस्तो छैन। एकदम म चाहिँ पहिल्यै त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु के, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
गरिमाजी,
मैले बिहा भएकै 20 वर्ष भइसक्यो। त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उहीसँग बिहा भयो। अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो।
त्यसो उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन। हेर्नुहोस् त, त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त। जोक्स अपार्ट, रिजेक्ट गर्नुभएको छ।
गरिमाजी, तपाईँको आज पनि एक्सिडेन्ट त भएको थिएन नि?
होइन, थिएन।
किनभने तपाईँ 1.5 घन्टा ढिला आउनुभयो नि त।
1.5 घन्टा होइन, मलाई टाइमिङै 1 बजेको दिनुभएको थियो।
एक डेढ घन्टा जस एक डेढ घन्टा ढिला आउनुभयो, किनभने 12:45।
छैन, छैन, छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
मेरो डिरेक्टर साहब र प्रोड्युसर साहबलाई छ, दुइटैलाई मिलेर प्रश्न दिनु होला, दुइटैले जवाफ दिनु होला। जस्तो यो फिल्ममा चाहिँ यो जुन ट्रेलर, पोस्टरहरू, जो गीतहरू जे पनि सार्वजनिक भइरहेछ, यसमा चाहिँ प्रोड्युसर साहब बढी हाबी हुनुभएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो गसिप हो कि सत्य हो तपाईँले भनिदिनु होला होइन। अनि यो टिममा काम गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो क्रिएटिभिटी एज अ डिरेक्टर आफ्नो क्रिएटिभिटी बाहिर ल्याउन सकेका छुइनँ जस्तो लाग्छ कि छ जस्तो लाग्छ? प्रोड्युसर नयाँ प्रोड्युसरसित काम गर्दाखेरि अलिकति झमेला हुनुपर्छ जस्तो तपाईँलाई फिल भएको छ कि छैन, त्यो एकचोटि भनिदिनु होला।
अब नयाँ प्रोड्युसरसँग काम गर्दाखेरि सबैलाई झमेला त हुन्छ नै होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ, उहाँले जुन अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यस्तै गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ होइन। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ जोसँग नि काम गर्दाखेरि, चाहे त्यो टेलिभिजनको प्रोग्राम होस् या एड होस् होइन, जे गर्दाखेरि पनि म चाहिँ फुल्ली सबैजनाको राय लिने, सबैजनासँग हातेमालो गरेर गर्ने डिसिजन त एज अ डाइरेक्टर भइ नै हाल्छ।
त्यो अन्तिममा छ होइन। कतिपय चिजहरू सधैँ डाइरेक्टरले सोचेको नि सोच र ठिक हुन्छ भन्ने हुँदैन क्या, किनभने हामीले एउटा बक्समा एउटा मजासँग त्यो सबै चिज हेरेर सोचेर राखेको हुन्छौँ, तर त्यो बाहेक अरू कसैले सोचेको सोच त्योभन्दा नि राम्रो निक्लिन सक्छ। अनि त्यो चाहिँ ओपननेस हाम्रो चाहिँ यो पालको मुभीमा जन्ते बाख्रामा चाहिँ त्यो ओपननेस छ। त्यसमा हामी मात्र होइन कि म हाम्रो प्रदीपजीले पनि हामीलाई धेरै झेल्नु भएको छ होइन। उहाँ एक ताका पल्टिसक्नु भएको थियो। मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमस दाइले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन। त्यस्तो चिज हुन्छ, तर त्यसमा पनि उहाँले पनि एकदमै सहकार्यका साथ सबैजना मिलेर हामीले गएका छौँ। त्यही भएर नि प्रड्युसरलाई उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि त, उहाँ त नयाँ प्रड्युसर आउनु भएको छ। मैले मेरो मात्र प्रोजेक्ट हेरिरहेको छैन, पछि उहाँले त धेरै, मलाई लाग्छ उहाँले मिनिमम पनि उहाँको लाइफ टाइममा 40-50वटा फिल्म बनाउनुहुन्छ हो। त्यो भइसकेपछि उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि, उहाँलाई त तरिका सिकाउनु पऱ्यो नि त। एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि होल्डिङ बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई होइन। सो त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा राम्रो प्रड्युसर पनि हामीले एउटा तयार गरेको छौँ जस्तो लाग्छ हामीलाई, जसले गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो गर्छ जस्तो लाग्छ।
यो टेलर पनि तपाईँको लाइनबाट आएको छैन अरे, उहाँ प्रोड्युसरको लाइनबाट आएको छ अरे भन्ने।
होइन, लाइन भन्दाखेरि पनि त्यो टेलर हाम्रो भन्ने नि, जस्तै आशी भने जस्तै हाम्रो ग्रुप छ होइन, त्यो ग्रुपमा आउँछ, सेयर हुन्छ सबै कुराहरू, सबैको आफ्नो आफ्नो के अरे भिजन आउँछ त्यहाँ, टुङ टुङ हाल्छ, आशीले पनि टङ भन्छ, पोस्टरमा म छुइनँ भने जस्तै त्यहाँ पनि के भन्यो होला होइन, गरिमाजीले पनि मेरो यो एङ्गल भन्दा यो चिज होला भनेर भन्ला, सबैको ओपन छ। स्क्रिप्ट राइटरले त बिचरा सबभन्दा एकदम इन्जस्टिस चाहिँ हाम्रो स्क्रिप्ट राइटरलाई भएको छ। उहाँले जस्तै टेलर पनि धेरै ढिलो हेर्नुभयो होइन, अहिलेसम्म फिल्म पुरै हेर्नु भएको छैन, उहाँलाई अलिकति पछाडि नै राखेको छ होइन। तर त्यो सबैजनाको हुन्छ नि, सबैजनाको हामी डिस्कसनबाट निक्लेको उयो हो भने नि। मैले पहिला पहिला योभन्दा अगाडिसम्ममा जस्तै मेरो योभन्दा अघिल्लो फिल्म हात्ती छाप थियो होइन, जुन हात्ती साफ भयो होइन प्रोड्युसरको लागि होइन, हो त्यसमा पनि मेरो त्यस्तो बेसी टेलर फिलर भएको चाहिँ मेरो इन्भल्भमेन्ट थिएन। मेरो फुल्ली इन्भल्भमेन्ट भएको फिल्म अन्तिम भनेको मेरो के अरे झ्यानाकुटी थियो होइन। त्यसपछि आएर बल्ल यो फिल्ममा हामीले यो धेरै प्रयास गरेका छौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो मात्र भिजन होइन कि सबैजनाको भिजन लिएर एकचोटि हेर्नुपर्छ। As a director lead गर्नुपर्छ, लिड गर्ने काम हो। तेरो सजेसनदेखि लिएर आएर एभ्रिथिङ सबैजनाको सुन्नुपर्छ र प्रड्युसरको सजेसनहरू एकदमै उहाँको क्रिएटिभिटीहरू एकदम उम्लिएको थियो धेरै नै होइन। त्यो चिजलाई हामीले एकदम ब्यालेन्स गरेर गरेका छौँ। तर तपाईँले भने जस्तै होइन, सबैजनाको इन्भल्भमेन्ट छ त्यसमा, त्यही भनौँ न।
अब 40वटा फिल्ममा तपाईँ दोस्रो सहकार्यको लागि रेडी हुनुहुन्छ नि, उहाँले 40वटा फिल्म बनाउने तपाईँले देख्नुभयो, उहाँमा भोक होइन, तर तपाईँ चाहिँ उहाँसित दोस्रो सहकार्यको लागि तयार हुनुहुन्छ भने
त्यो अरू त थाहा छैन, 40वटामा 20वटा चाहिँ मैले बनाउँछु होला। अरू चाहिँ अब मेरो व्यस्तताको कारणले अलिकति व्यस्त पनि छु।
अब प्रोड्युसर साहबलाई
ल ल,
यही प्रश्न तपाईँलाई, उहाँलाई अब तपाईँले 40वटा फिल्म बनाउने उहाँले भन्नुभयो, तपाईँ कतिवटा फिल्म बनाउने योजनामा हुनुहुन्छ अनि पहिलो प्रोजेक्ट कस्तो भयो तपाईँको, उहाँलाई कतिवटा दिनुहुन्छ?
भविष्य त कसैले देखेको छैन होइन। त्यही पनि के भन्न चाहन्छु भने यो टिम वर्क जुन हामीले काम गऱ्यौँ सँगै, हामी भन्यो नि, मैले सुन्नमा आएको थियो प्रड्युसर चाहिँ सुटिङमा चाहिँ नि कमै मात्रामा हिँड्छन् रे भन्ने चाहिँ सुने हो होइन। तर मैले एक दिन पनि छुटाइनँ, किनभने मलाई सिक्नु थियो, बुझ्नु थियो र काम कसरी हुन्छ भन्ने कुरा र नेक्स्ट अर्को प्रोजेक्टको लागि मबाट केही त्रुटि नहोस्, सँगसँगै टिमलाई चाहिँ नि सँगै कसरी लिएर हिँड्नुपर्छ, किन टिमसँगै भयो, राम्रो भयो, सोच एक किसिमको मिल्यो भने चाहिँ नि अवश्य जुनसुकै काम पनि सक्सेस हुन्छ भन्ने चाहिँ मैले विश्वास राख्छु। त्यो कारणले गर्दाखेरि टिममा काम गरे हो र जुन हाम्रो भनौँ टेलर कटिङ अनि के के अघि त्यो पोस्टरको कुराहरू लिएर आउनुभयो होइन, त्यसमा चाहिँ त्यस्तो केही पनि होइन, हामी सल्लाह गर्छौँ। अब इभन हाम्रो पोस्टर डिजाइनिङ हाम्रो ट्राइडेन्ट कन्सेप्टले गरेको हो, रोयल भिन्सेन्ट। हाम्रो एउटा चाहिँ नि मसँग मात्र ग्रुप नभइकन डाइरेक्टर अनि सँगसँगै हाम्रो चाहिँ नि कलाकार, हाम्रो आर्टिस्टहरू सबै एउटै ग्रुपमा चाहिँ नि हामी इभन हाम्रो डिस्ट्रिब्युटर हाम्रो चाहिँ प्रचण्डजी पनि हाम्रो त्यो ग्रुपमा बसेर हामी यो पोस्टर राम्रो निकाल्नको लागि के गर्नुपर्छ भनेर हामी सबैजना चाहिँ एउटा ग्रुपमा डिस्कसन गरेर मात्र हामीले गर्ने गरेका छौँ। र त्यसमा चाहिँ नि अब भावी प्रड्युसर भयो भन्ने कुरा चाहिँ त्यो सत्य चाहिँ होइन। त्यस्तै गरेर टेलर कटमा पनि हामी त बसेरै गरिरहेको छ। अझै मेरो त अझै कमै हुन्छ, किनभने यो इन्डस्ट्रीमा त म नयाँ हो, मलाई त त्यसबारेमा त्यति जानकारी पनि छैन, अझै उल्टै मैले सोधिरहेको छु। यो कुरा चाहिँ सत्य होइन, तर मिलेर डिस्कसन गरेर सल्लाह लिएर चाहिँ अगाडि बढेको कुरा चाहिँ सत्य हो।
प्रश्न सोधेन, म चिन्या हुनाले हो।
होइन दाइ, त्यो होइन, मैले सुनेको तपाईँले यो फिल्मका लागि एउटा फिल्म छोड्नु भएको थियो भन्ने मैले सुनेको थिएँ। त्यो कुन फिल्म छोड्नु भएको थियो जुन यो कुरा तपाईँले चाहिँ
त्यो त भन्नुहुन्न, अब छोडिसकेको काम त के भन्नु होइन। अब महाभोज पनि थियो, सोल्टिनी पनि थियो, भनिहालेँ। यस्तो छ, मलाई यो टिमसित हजुर
अहिले पछि त लागेन त्यो कुरा, त्यो छोडेको पछि त लागेन तपाईँलाई।
नै यसमा त लाग्दैन। यो टिम यति मजाको टिम छ, योसित बारम्बार काम गरिरहँ जस्तो टिम छ। प्रोड्युसर त्यस्तै जेन्युन हुनुहुन्छ, सिमोस दाईको कुरै नगरौँ होइन, प्रदीप दाई, आसिफ दाई, प्रगात दाई, गरिमा, अलोक, कलाकार साथीहरू, यहाँ विशाल दाई, लक्ष्मी दाईहरू हुनुहुन्छ, हाम्रो अनिल भाइ, निर्वेश भाइ, बारम्बार उहाँहरूको नाम लिन छुटिरहेको छ। यो टिम जतिको मिलेर काम गर्ने टिम अहिलेसम्म मैले लगभग काम गरिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको लगभग चलेका व्यावसायिक रूपले सफल भएका थुप्रै दिपेन्द्र दाईदेखि लिएर रामबाबु दाईदेखि लिएर हाम्रो दिनेश राउतदेखि लिएर हेमराज विशीदेखि लिएर दिवासी दिदीदेखि लिएर निशल दाईहरूको टिम सबैसित काम गर्न पाएको छु। राम्रो ब्यानर, ठुलो ब्यानर भनिएका, त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो, अझै बढी मजा आयो भनौँ न। तिनीहरूसितको मेमोरी त म बिर्सेँ होला, यो चाहिँ ताजै रहिरहेको छ अहिलेसम्म।
एउटा राई उसलाई प्रदीप सरलाई सोधेँ मैले, तपाईँले यो टेलर पहिला हेर्न पाउनु भएन, आज त हेर्नुभयो होला होइन? यो टेलर हेर्दै गर्दाखेरि तपाईँले जुन कमेडीहरू आएको छ नि त्यहाँ बल जबरजस्ती हँसाउनको लागि राखिया जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो?
मलाई बल जबरजस्ती हँसाउन लागिरहेको एक दुईवटा सम्भार लागिरहेको छ नि त, तपाईँले हेर्नुभयो होला त।
कुन भन्नु त? मैले बिर्सेँ त।
छ नि लास्टको डाइलग पनि छ एउटा, लास्टको डाइलगै छ एउटा
कुन चाहिँ के थियो?
एड्सको।
एड्सवाला औषधि बनेको छैन भन्ने के भयो त त्यहाँ?
अनि बल जबरजस्ती हँसाउन राखेको हो कि हो?
त्यस्तो लाग्यो तपाईँलाई?
मैले जब सुनिरहेको छु
म त्यहाँबाट हेऱ्यो भने मलाई पनि त्यस्तो लाग्न सक्छ। नजरको कुरो हो नि त त्यो। म यता थिएँ, म यताबाट त लागेन त्यस्तो।
नलाग्न पाइयो।
पाइयो।
अब चाहिँ प्रश्नहरू अलि
एकछिन बाँकी छ। गरिमाजीले अहिलेसम्म कतिजनाको प्रपोज रिजेक्ट गर्नुभयो?
पछाडि सुनिँदैन रहेछ कि। लास्ट क्वेसन नै मानौँ, धेरै बेर पनि भयो होइन। जस्तो नि अब कतिपयले कहिलेकाहीँ व्यङ्ग्य गरेर भन्छन् क्या, ए स्क्रिप्ट राइटरले एउटा कथा लेख्छ अनि डाइरेक्टरले फिल्म अर्को बनाइदिन्छ भनेर ठुलो आरोप आउँछ क्या।
त्यो त
यहाँ के भयो भने नि, यहाँ चाहिँ त्यो कुरो प्रमाणित भयो क्या होइन। तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर, अनि फिल्म बनाए एकातिर भनेर अघि डाइरेक्टरले बोल्नुभयो नि त होइन। यो कुरालाई कसरी लिने के
त्यो गर्नु त यस्तो हो नि त। अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउनु, प्रोजेक्टरमा हेर्ने हलमा देखाउनु
भन्नुहोस् न, यसपछि अझै इलेबोरेट गर्नुहोस् न।
होइन। स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्न खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ कि मैले बुझेँ, त्यसको एन्सर यही हो क्या। फेरि पनि मैले यही नै भनेको, स्क्रिप्ट जस्तो छ
तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन? एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भने एन्सर भनिसकेँ त मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखा हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको तपाईँको यस्तो लाउड एन्सरले के।
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर, क्वेसन त सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट, यो क्वेसन सफ्ट थियो, अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नु?
यस विषयमा डाइरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भने जस्तै राइट is यता आउनुहोस् होइन। मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ।
होइन? उहाँले लेखेको उसको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ एलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। अनि त्यो भएको कारणले उहाँले कन्भिन्स गराउन अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू दस ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही भएर गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तमा हो क्या। किनभने त्यसको लागि प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो, अलिअलि रिसिस रहेछ थाहा भयो।
ल प्रोड्युसर सरलाई एउटा लास्ट क्वेसन है। हाम्रो सन्तोष सर IT लाइनबाट चलचित्र क्षेत्रमा जानको लागि के कुराले प्रेरित गर्यो भन्ने कुरा यसो सार्वजनिक गरिदिनु पर्यो सबैजना।
हामीलाई पनि प्रेरणा मिलोस्।
सो that हामीले पनि पछि गएर मुभी बनाउँछौँ कि होइन।
धेरै वर्ष IT फिल्डमा काम गरिरहेको। ल चिच्चाएर बोलौँ, यतिको ठिक छ?
ओके, यतिको ठिक छ।
धेरै लामो समय चाहिँ IT फिल्डमा चाहिँ काम गरियो एज अ इम्पोर्टर। विभिन्न देशहरूबाट सामानहरू इम्पोर्ट गर्दै नेपालमा बेचियो, बेच्दै एउटा बिजनेसलाई इस्टाब्लिस गरियो मोइन इन्टरनेसनल भनेर। अहिले आएर मोइन इन्टरटेनमेन्ट भनेर यो पनि एउटा नयाँ बिजनेस नै हो इन्टरटेनमेन्ट फिल्डमा। यसमा प्रेरित गर्नुको कारण चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हाम्रो घामे राजा भन्ने गानाको रिलिज प्रोग्राममा। एउटा कारण मेरो छोरी र हाम्रो डाइरेक्टरको छोरी क्लास 1देखि आज क्लास 9सम्म चाहिँ नि एउटै स्कुलमा एउटै बेन्चमा बसेर पढ्ने एउटा एकदमै क्लासमेट प्लस धेरै नै मिल्ने साथी। त्यो कारणले गर्दाखेरि छोरीहरूको कारणले गर्दाखेरि बाउबाउको चिनजान मिलन भयो। त्यसबाट पनि एउटा चाहिँ नि इच्छा पनि जाग्यो भनौँ नयाँ फिल्डमा हात हाल्न। अर्को सँगसँगै अघि योभन्दा अगाडि मैले भनेको थिएँ, दोस्रो कारण इम्पोर्ट गर्दाखेरि डलरहरू बाहिर जाने भइरहेको थियो। अब नेपालको डलरहरू सञ्चित डलरहरू चाहिँ सञ्चित डलरहरू चाहिँ बाहिर पठाउने काम गरिरहेको थियो। Why not नेपालमै एउटा चाहिँ यो त प्रडक्सन कम्पनी हो, नेपालमै एउटा प्रडक्ट, यो त हाम्रो प्रडक्ट हो, यही चिजलाई हामीले अलि राम्रोसँग काम गर्न सक्यौँ, राम्रो मुभी बनाउन सक्यौँ र बाहिर हामीले विदेशमा सेल गर्न सक्यौँ भने बाहिरको डलरहरू पनि हामी नेपालमा भित्राउन सक्छौँ र देशलाई चाहिँ अलिकति समृद्धि बनाउन सकिन्छ कि भन्ने पनि सोच रहेको कारणले गर्दा। र प्लस तेस्रो कारण भनेको यो इन्डस्ट्री यस्तो इन्डस्ट्री कि योभन्दा अगाडि यत्रो वर्ष हामी IT फिल्डमा इम्पोर्ट एज अ इम्पोर्ट भएर काम गऱ्यौँ, यति धेरै क्यामेराको अगाडि बसेर कहिले बोल्ने मौका पाएको थिएन कि त्यो पनि यसरी जुराइदियो क्या होइन। त्यो कारणले गर्दाखेरि यो इन्डस्ट्री भनेको एउटा रमाइलो इन्डस्ट्री, काम गर्दा पनि रमाइलो लाग्ने अनि साथीभाइहरू धेरै चिनजान हुने, काम गर्नलाई रमाइलो, काम गर्दाखेरि पनि यो काम गरे जस्तो महसुस पनि नहुने र यति धेरै हेर्नु न अगाडि कति धेरै क्यामेराहरू छ, सबैजनासँग चाहिँ यति छोटो समयमा सबैजनासँग चिनजान र रिलेसन डेभलप हुने, त्यो कारणले गर्दा पनि म यसमा चाहिँ अलिकति उत्साहित भएर यो फिल्डमा लागेँ।
ल धेरै धेरै धन्यवाद सम्पूर्णमा।
अन्तिम छ, अन्तिममा एउटा, अन्तिम एउटा गरिमाजीले आज कम बोल्नु भएको छ, गरिमाजीलाई एउटा सोध्न मन लाग्यो होइन।
अब हामीहरू एउटा यो मुभीको हामी
बोल्छु।
ओके, लास्ट एकदम सर्ट छ।
लास्ट एकदम सर्टमा गरौँ है।
ओके, एकदम इन्ट्रेस्टिङ डायलग थियो एउटा होइन, प्रेमी प्रेमिकाको सम्बन्ध 7 जन्मको, बुबासँग त 1 जन्मको, बरु छोडिदेऊ भन्ने खालको, त्यो खालको डायलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकआउट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको, त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उही हुनुहुन्छ भनेर मलाई घर घर कुट्नुहुन्छ है।
It means मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने।
सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो वाला ऊ चाहिँ आएको छैन। त्यस्तो त्यो हुन्छ नि, म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन। अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, होइन इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर ल्याइछ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
पेनको कुरा चाहिँ ठुलो हो। स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा चाहिँ कसैले हुँदैन।
ल अब आजलाई यो क्वेसन आन्सरको सेसन्सहरू यही राखौँ र जानुभन्दा अगाडि।
भयो।